हुन चाहिँ यो मकाउलिज मेथड है। तर यसमा अलिकति डिफ्रेन्स भनेको चाहिँ तपाईँको कम्प्लेक्स स्ट्रक्चरहरूको कन्टेक्समा एउटै इक्वेसनले तपाईँले होल स्ट्रक्चरलाई रिप्रेजेन्ट गराउनु पऱ्यो भने चाहिँ इन्टिग्रेसन मेथडमा चाहिँ गाह्रो छ कि अथवा पोसिबल चाहिँ छैन इन्टिग्रेसन मेथडमा है। अब त्यो कन्टेक्समा चाहिँ हामीले मकाउलिज मेथड चाहिँ युज गर्नुपर्ने चाहिँ हुन्छ। एउटै इक्वेसनले होल बिमलाई हामीले रिप्रेजेन्ट गराउन खोज्छौँ भने इन्टिग्रेसन मेथडमा चाहिँ एउटै इक्वेसनले होल बिम रिप्रेजेन्ट हुँदैन है। जस्तो यसैमा हेर्नुभयो भने तपाईँले यसलाई एक फेरि हेरौँ, हामीले चाहिँ यही बिम नै हेरौँ होइन, हिजो हामीले यसलाई सल्भ पनि गरेका थियौँ होइन। जस्तो यही बिमको कन्टेक्समा चाहिँ अब यो अहिले यहाँ रियाक्सन फोर्स, अब यो अहिले ए भन्ने डिस्टेन्समा राखेको छ भने रियाक्सन भनेको W L minus A divide by L हुन्छ यहाँ होइन। यो निकालेर हेर्नुभयो हुन्छ तपाईँहरूले। अब यो यतातिर आउने रियाक्सन भनेको यो मोमेन्ट लिएर हेर्नु होइन, डब्लु ए बाई एल चाहिँ आउँछ है। भन्दाखेरि यो रियाक्सन ए र रियाक्सन बी यस्तो खालको आउने भयो। अब यो मेथडमा तपाईँले हेर्नुभयो भने कुनै पनि डिस्टेन्स यक्समा एदेखि सीसम्मको लागि होइन, तपाईँले एमएक्स निकालिदियो मलाई भन्यो भने हेर्नु है, एमएक्स कुनै पनि यसको लागि चाहिँ एमएक्स निकालिदियो भन्यो भने मलाई एदेखि सीसम्मको लागि चाहिँ एमएक्स निकालिदियो भन्यो भने सजिलो छ होइन। मलाई के गर्नु पऱ्यो त, मैले यो रियाक्सन फोर्स इन्टु यक्स त हो नि, एदेखि सीसम्म कुनै एउटा डिस्टेन्स यक्सको लागि चाहिँ मलाई यो मोमेन्ट निकालिदियो भन्यो भने मोमेन्ट एट एसी भनेको के हो त हाम्रो, सिम्पली मैले के गर्न सक्छु त, W L minus A divide by L, यो हाम्रो रियाक्सन फोर्स भयो इन्टु के हो त यक्स होइन। भन्दाखेरि यो चाहिँ ए टु सीको लागि मोमेन्ट भयो होइन, moment from A to C भयो। अब त्यस्तै moment X from C to B तपाईँले हेर्नुहुन्छ भने चाहिँ होइन, moment X from C to B तपाईँले हेर्नुहुन्छ भने यो कन्टेक्समा यो यक्स चाहिँ मैले यहाँ कतै लिएँ भने हेर्नु है, यो चाहिँ सी पोइन्ट चाहिँ क्रस गरेर गयो यक्सले होइन। ल मैले यो कतै यतातिर मैले लिन पऱ्यो भने होइन, मैले चाहिँ राइटबाटै लिइरहेको छु भनौँ न अहिलेको लागि है, सरी लेफ्टबाटै लिइरहेको छु भनौँ अहिलेको लागि। अरू लेफ्टबाटै लियो भने चाहिँ अभियसली यो डब्लु टर्म पनि हामीले चाहिँ लिनुपर्ने हुन्छ। जस्तो हिजो हामीले कुरा गर्दाखेरि यो लेखेको इक्वेसन चाहिँ एदेखि सीसम्मको लागि मात्र भ्यालिड छ भनेको थियौँ हामीले होइन। भन्दाखेरि एदेखि सीसम्मको लागि मात्र भ्यालिड छ भनेको थियौँ। अब यो डब्लुसिबी गर्नु पऱ्यो भने यक्स यता क्रस गरेर गयो यो क्रस सेक्सन भने होइन, मैले कुनै एउटा यो सीदेखि बीको रेन्जमा मैले लिनु पऱ्यो भने मैले लेफ्टबाटै गएँ भने चाहिँ के हुन्छ त मेरो value W L minus A divide by L, यो त आइहाल्छ होइन, यो त आइहाल्ने भयो। इन्टु यक्स पनि हुन्छ, यो रियाक्सन फोर्स इन्टु यक्स होइन, reaction force into X minus अब यो डब्लु भन्ने सेन्टरमा लागिरहेको फोर्स पनि त आउँछ नि होइन, डब्लु यो चाहिँ कति हुने भयो त यक्स माइनस ए हुने भयो, यो फोर्स इन्टु यो डिस्टेन्स होइन, यो फोर्स इन्टु यो डिस्टेन्स, यो फोर्स इन्टु यो डिस्टेन्स होइन। यसमा केही तपाईँलाई प्रब्लम त छैन होला यो इक्वेसन बनाएकोमा, कसैलाई प्रब्लम छ यो इक्वेसन कसरी आयो भन्ने कुरामा? जस्ट मोमेन्टको चाहिँ के हो त इक्वेसन हो, भेरिएबलको टर्ममा हामीले राख्यौँ, केही गरेको छैन, फोर्स इन्टु डिस्टेन्स होइन। अब एदेखि सीसम्मको लागि यो इक्वेसन भयो, सीदेखि बीसम्मको लागि यो इक्वेसन भयो। अब हामीले यो इक्वेसनमा हामीले युज गर्न खोज्छौँ भने चाहिँ हेर्नु है, तपाईँको अहिले ठिक आइरहेछ, अहिले सुनिराख्नु भएको छ तपाईँहरूले? त्यतिखेर कसैले कमेन्ट गरेर मलाई भनिदिनु त सुनेको छ कि छैन?
छैन सर, सुरुदेखि नै अड्किरहेको छ सर तपाईँको।
अहिले सुनिरहेछ?
युवा मसा मन्द छ के हो
अहिले चाहिँ सुनिरहेछ त?
मलाई।
मलाई कसैले कमेन्ट गरेर भनिदिनु त, अहिले सुनेको छ कि छैन?
सर सुरुदेखि नै भनिदिनु पर्यो सर।
ठिक छ, अहिले सुनिराख्नु भएको छ कि छैन त्यो मात्र भन्नु न। अहिले मैले बोलेको सुनिराख्नु भएको छ?
ई सेवा अनइन्स्टल त्यहाँबाट।
अहिले मैले बोलेको सुनिराख्नु भएको छ?
कल गर्छु, हामी गाडी चढिसकेपछि तिमीलाई कल गर्छु, मिस कल पनि गर्छु है। ल ल।